तपाईहरुसम्म मैले एउटा छोटो भिडियो बनाउन गइरहेको छु र विशेष चाहिँ तपाईको यो ज्वालामुखी सम्बन्धी। ज्वालामुखी भनेको चाहिँ तपाईको चाहिँ एकदम जमिनभित्रबाट त्यो आगोको लाप्काहरू बाहिर निक्लिँदाखेरि चाहिँ त्यसलाई ज्वालामुखी भनिन्छ। कि त्यो ज्वालामुखी तपाईको मलाई लाग्छ यो एउटा सन्दर्भ के जोड्न लाग्यो भने नेपालमा पनि धेरै शताब्दी पहिले यो देशमा पनि, नेपाल देशमा पनि ज्वालामुखी विस्फोट भएको थियो। त्यो विस्फोटकै कारणले गर्दा तपाईँको त्यो अहिले जुन हामीले देखिने हामी सगरमाथा भन्छौँ, त्यो हिमाल लगायत पुरै त्यो डाँडा डाँडा सबै यो तपाईँको चट्टानै चट्टान छ। यो किनकि नेपालमा भीषण तपाईँको ज्वालामुखी विस्फोट भएर चाहिँ तपाईँको त्यो लाभाहरू चाहिँ बाहिर निक्लिएर चाहिँ सेलाएर बसेको, त्यो चट्टानहरू रग भएर बसेको अन्दाज गरिन्छ र मलाई चाहिँ त्यो लाग्छ होइन। र विशेष गरेर धेरै शताब्दी पहिले चाहिँ तपाईँको यो देशमा, नेपाल देशमा चाहिँ के अरे ज्वालामुखी विस्फोट भएको कारणले गर्दाखेरि त्यो पहाडहरू, त्यो चट्टानहरू जब विस्फोट भएर बाहिरियो त्यो लाभाहरू अन्त सेलाउँदै गएपछि त्यो रक चट्टानहरू भएर बसेको अवस्था हो। र अनि तपाईँको विशेष गरेर अब धेरै शताब्दी पछाडि फेरि पनि अब यो नेपाल देशमा कुनै पनि समय तपाईँको ज्वालामुखीहरू विस्फोट हुने सम्भावना धेरै देखिन्छ र विस्फोट हुँदाखेरि त्यो लाभाहरूले चाहिँ धेरै यो क्षतिग्रस्त बनाउने अवस्थाहरू छ र विशेष गरेर भूकम्पहरू पनि त्यतिखेर अब आउने सम्भावना हुन्छ होइन। जब भूकम्पहरू जमिनहरू हल्लिन्छ, जमिनहरू हल्लिसकेपछि तपाईँको त्यो अब भित्रको हिट तातो चाहिँ ले गर्दाखेरि त्यो जमिन हलेर जमिन जब धजा भएर फाट्छ नि तब त्यतिखेर ज्वालामुखीहरू लाभाहरू बाहिर आउने गर्छ र मैले सम्भावना देखेको छु है। तपाईँको चाहिँ अनि धेरै शताब्दी पहिले चाहिँ विशेष गरेर यो देश नेपालमा ज्वालामुखी विस्फोटकै कारणले यी अल्गो अल्गो चट्टान, रगहरू, डाँडाहरू, हिमालहरू भएर ढुङ्गाहरू बसेको थियो। त्यो ढुङ्गा चाहिँ अब हाइट भएको कारणले गर्दा, चिस्यानको कारणले गर्दा त्यहाँनिर हिउँहरू जम्मेर बरफहरू बनेर बस्ने गर्दछ। र विशेष गरेर यो नेपालको यो सगरमाथा लगायत अन्य हिमालहरू छ, त्यो हिमालहरू भने जुन हामी नामाकरण दिएर हामी बोलिरहेको छौँ, हामी भन्छौँ, तर नि त्यो विशेष गरेर भने त्यो ज्वालामुखी मार्फतै विस्फोट भएर तपाईँको निक्लेको लाभाहरू चाहिँ बाहिर निक्लेर चाहिँ सेलाएर चाहिँ रग भएर बसेको डाँडाहरू चाहिँ हो भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यथार्थ कुरो त्यही हो। र कुनै पनि बेला धेरै शताब्दी पहिले मैले भनिहालेँ, धेरै शताब्दी पहिले यहाँ नेपालमा विस्फोट भएर त्यस्तो भएको थियो। अब कुनै पनि समय, आजै भोलि कुनै पनि समय नभएर 100 दिन, वर्ष, 10 वर्ष, 20 वर्ष या आजै तत्काल पनि हुनसक्छ। तर विस्फोट भनेको तपाईँ जतिखेर पनि हुनसक्छ। र तर तपाईँ हामी अब के अब ढुक्क भएर बसे पनि नबसे पनि आखिरी विस्फोट भए जस्तो भइहाल्छ होइन। भइपरि आउने घटना त अब के अरे प्रकृति नियम हो, त्यसलाई त हामीले सहनै पर्ने हुन्छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ कुनै पनि समय तपाईँको फेरि यो देशमा ठुलो भूकम्प र तपाईँको ज्वालामुखी विस्फोट हुने सम्भावना देखिन्छ। ल यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।